साथीहरू, तपाईहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल सिटिइभिटी सोलुसनमा। आज हामी सिटिइभिटीको फर्स्ट इयर अन्तर्गत रहेको फिजिक्सको वर्क, इनर्जी एन्ड पावर भन्ने च्याप्टरको न्युमेरिकल प्रब्लमहरू सोलुसन गर्न सिक्दैछौँ। सिक्नुभन्दा पहिला के के फर्मुलाहरू युज हुन्छ, त्यो फर्मुलाहरू म यहाँ लेखिदिइरहेछु। यदि तपाईँहरूसँग नोट कपीहरू छ भने फर्मुला नोट गर्नुहोस्। यसै फर्मुलाको आधारमा हामी न्युमेरिकल प्रब्लमहरू सोलुसन गर्नेछौँ। सबभन्दा पहिला फर्मुला छ वर्क। वर्कको फर्मुला के हुन्छ? Force into displacement. फोर्सलाई डिस्प्लेसमेन्टसँग गुणन गरेपछि के आउँछ? वर्क आउँछ। त्यसपछि नेक्स्ट फर्मुला छ कमन भेलोसिटीको लागि। कमन भेलोसिटी कसरी निकाल्ने? कमन भेलोसिटी, दुईवटा बल दिएछ भने त्यसको कमन भेलोसिटी कसरी निकाल्ने? अनि कमन भेलोसिटी भी भयो भने त्यसलाई कसरी निकाल्ने? M1 U1, mass of body 1, initial velocity of body 1 plus M2 U2 by M1 plus M2। यो फर्मुला लगाएपछि हाम्रो कमन भेलोसिटी आइहाल्छ। त्यसपछि थर्ड नम्बरको फर्मुला छ loss in kinetic energy। Kinetic इनर्जीमा loss भयो भने त्यसलाई कसरी निकाल्ने त? यसको पनि फर्मुला छ। Loss in kinetic energy equal to के हुन्छ? Initial kinetic energy, initial मतलब total initial kinetic energy कति छ minus total final kinetic energy। Total initial kinetic मतलब के भयो? 1 by 2 M1 U1 square plus 1 by 2 M2 U2 square minus 1 by 2 V square M1 plus M2। यो भनेको लस इन काइनेटिक इनर्जीको लागि फर्मुला भइसक्यो। त्यसपछि फोर नम्बरमा छ। फोर नम्बरमा यदि रेसियो निकाल्नु पर्यो भने, रेसियो अफ टु बडिज, दुईवटा बडिजहरूको या दुईवटा मासहरूको रेसियो निकाल्नु पर्यो भने कसरी निकाल्ने त? सबभन्दा पहिला यसको हुन्छ, पहिला रेसियो निकालिदिने। रेसियो पहिला kinetic energy of body one yeah mass one body, ratio of body of mass M1 by यसलाई डिभाइड गरिदिने निकालेर केबाट? Kinetic energy of mass M2। M टूसँग divide गरेपछि के आउँछ? रेसियो आइहाल्छ त्यसको। त्यसपछि फाइभ नम्बरमा छ फोर्सको फर्मुला। फोर्स बराबर एमए पनि हुन्छ, यदि ए को ठाउँमा जी छ भने एमजी पनि हुन्छ। फोर्स बराबर एमए और एमजी। त्यसपछि एक्सिलरेसनको फर्मुला हामीलाई थाहै नै छ। Acceleration equal to velocity upon time। यो हामीलाई जान्नु जरुरी छ। त्यसपछि सिक्स नम्बरमा के जान्न जरुरी छ? Potential energy. Potential energy निकाल्नको लागि एमजिएच, काइनेटिक इनर्जी निकाल्नको लागि 1 by 2 MV square। अनि last but not least, 7 नम्बरको एउटा फर्मुला छ। यदि दुईवटा एक्सप्लोडिङ बडीहरू छ भने त्यसको लागि के हुन्छ? फर एक्सप्लोडिङ बडिज त्यसको kinetic energy of body one, that is E1 by E2 equal to M2 by M1। यही फर्मुलाहरू युज गरेर हामी न्युमेरिकल प्रब्लमहरू आजको सोल्भ गर्ने छौँ। ल साथीहरू, हामीसँग एउटा क्वेसन छ। पहिला क्वेसन पढौँ। A 4 kg ball moving with a velocity of 10 meter per second collide with a 16 kg ball moving with 4 meter per second in opposite direction। हेर्नु साथीहरू, यहाँ के छ भने दुईवटा बल छ। मान्लिउँ यो बल ए छ, यसको कति दिएछ मास? मास कति दिएछ? M1 बराबर 4 kg। अब 4 kg ball moving with velocity, यो कति भेलोसिटीले दौडिरहेछ? 10 meter per second, collide with a 16 kg ball। एउटा अर्को बल छ, अर्को बल मानिलिउँ यो ए बल छ, यो बी बल छ। यससँग के हुन्छ? कोलाइड हुन्छ। यसको कति दिएछ? 16 केजी। यसको मास कति छ? M2 बराबर 16 केजी छ। Moving with 4 meter per second in opposite direction। Opposite direction means minus 4 meter per second। यो भनेको के भइसक्यो? त्यसको स्पिड भइसक्यो, किनभने अपोजिट डाइरेक्सनमा छ, त्यसैले जुन भेलोसिटी हुन्छ त्यो माइनसमा हुन्छ। हेर्नु साथीहरू, यहाँ क्वेसनमा 5 केजी दिएछ। 5 केजी गर्दाखेरि एन्सर चाहिँ बेग्लै आउँछ, तर 4 केजी गर्दाखेरि ओल्ड is गोल्डमा ठ्याक्कै जति एन्सर दिएछ त्यति एन्सर आउँछ। तर 5 केजी गरेर पनि यस्तै गरिदिँदा भइहाल्छ, एन्सर अलि बेग्लै आउँछ। तर म यहाँ 4 केजी राखेर बनाइरहेको छु, किनभने चाहिँ 4 केजी राख्दाखेरि एन्सर सेम आउँछ। अब यसलाई हामी सोलुसन गरौँ। पहिला M1, एउटा बडीको लागि M1 कति दिएछ? 4 केजी। भेलोसिटी यसको U1 कति दिएछ? 10 metre per second. त्यसपछि M2 कति दिएछ? 16 केजी। त्यसपछि U2 कति दिएछ? 4 मिटर पर सेकेन्ड, तर अपोजिट डाइरेक्सनमा भन्दाखेरि -4 meter per second। अब calculate the common velocity। अब कमन भेलोसिटी भी बराबर what? Also find loss in kinetic energy। Loss in kinetic energy बराबर वाट? हामीले दुईटा कुरा सोधेछ, एउटा कमन भेलोसिटी, अर्को लस इन काइनेटिक इनर्जी। अब हामी फर्मुला लगाएर यसको एन्सर निकालौँ। We know that, जस्तो कि हामीलाई थाहा छ, कमन भेलोसिटीको फर्मुला के हुन्छ? M1 U1 plus M2 U2 by M1 plus M2। अब हेर्नु साथीहरू, यहाँ के हुन्छ? M1को मतलब 4 इन्टु U1 मतलब 10 प्लस M2 मतलब 16 into -4 by M1, 4 plus 16। अनि 10 चौको 40 माइनस 16 चौको 64 बाई 16 4 20। अनि यस्तो गर्दाखेरि के आउँछ? -24 by 20। यसलाई भागा गर्दाखेरि -1.2 meter per second answer। Common भेलोसिटीको formula यो हुन्छ। अनि फर्मुला लगाएपछि त्यसको भ्यालुहरू राखेपछि के हुन्छ? ठ्याक्कै हाम्रो एन्सर आइहाल्छ। ल साथीहरू, त्यसपछि हामी लस इन काइनेटिक इनर्जी लगाउँछौँ। यसको पनि फर्मुला छ। Loss in kinetic energy equal to के हुन्छ? Total initial kinetic energy minus total final kinetic energy। अब टोटल इनिसियल काइनेटिक इनर्जीको फर्मुला के हुन्छ? 1 by 2 M1 U1 square plus 1 by 2 M2 U2 square minus 1 by 2 V M1 plus M2। अब यसमा यसको भ्यालुहरू राखिदिउँ अनि सोल्भ गरिदिउँ। अनि यसको भ्यालुहरू राख्दाखेरि अब 1 बाई 2को 1 बाई 2 भइसक्यो। अब M1को मतलब कति दिएछ? 4 केजी, त 4 यहाँ भइहाल्छ। U1को मतलब 10, 10को स्क्वायर भइहाल्छ, प्लस 1 बाई 2 U2को मतलब कति दिएछ? M2को मतलब कति दिएछ? M2को मतलब 16 केजी, त 16 इन्टु U2, U2को कति दिएछ? -4, -4को स्क्वायर माइनस, टोटलबाट माइनस गरिदिउँ फाइनल भेलोसिटी, 1 बाई 2 भीको मतलब कति आइसक्यो? हामीले भी भर्खरै निकाल्यौँ, -1.2को स्क्वायर, भी स्क्वायर हुन्छ नि, इन्टु M1को मतलब कति दिएछ? M1 4 kg plus 16 kg, 4 plus 16। अनि यसलाई सोल्भ गर्दाखेरि, यसलाई टोटललाई सोल्भ गर्दाखेरि कति आउँछ? 328 माइनस 14.4। यसलाई सोल्भ गर्दाखेरि यसको एन्सर कति आउँछ? 313.63। सरी साथीहरू, यहाँ भी स्क्वायर हुनुपर्छ, किनभने 1 बाई 2 MV square हुन्छ, त्यसैले यहाँ भी स्क्वायर हुन्छ। यस्तो गर्दाखेरि यसको एन्सर यति आउँछ, 313.63।
ल साथीहरू, हामीसँग अर्को क्वेसन छ, अर्को क्वेसन पढौँ। A bullet of mass 100 gram is fired from a gun of mass 2 kg with 200 meter per second. Find the ratio of kinetic energy of bullet and gun. के दिएछ भने एउटा बुलेट छ, एउटा बुलेट कति मासको? 100 ग्रामको। एउटा गनबाट के भएछ? फायर भएछ। गनको कति वेट दिएछ? 2 केजी। अनि यसको स्पिड कति स्पिडले फायर भएछ भने 200 meter per second, 200। अनि रेसियो निकाल्नु छ बुलेट र गनको। त सबभन्दा पहिला यसलाई के के दिएछ त्यो लेखेर हामी सोल्भ गरौँ। सबभन्दा पहिला mass of gun M1 कति दिएछ? 2 केजी। अनि mass of bullet M2 बराबर कति दिएछ? 100 gram. 100 gram means 0.1 kg। अनि भेलोसिटी, यसको भेलोसिटी कति दिएछ? भेलोसिटी भी बराबर 200 meter per second velocity दिएछ। Find the ratio of kinetic energy of bullet and gun. अनि रेसियो निकाल्नु छ, ratio of bullet and gun बराबर वाट? सबभन्दा पहिला रेसियो निकाल्नको लागि पहिला काइनेटिक इनर्जी गन र बुलेटको थाहा हुनु पर्यो, अनि त्यसको रेसियो निकाल्नु पहिला। अब निकाल्नु पर्यो के? पहिला सुरुमा kinetic energy of gun. Kinetic energy of gun निकाल्दाखेरि 1/2 m v square हुन्छ काइनेटिक इनर्जीको फर्मुला। अनि गनको हो भने मास M1 मानेछौँ, अनि M1 लेखिदिउँ। 1/2 M1को मतलब 2 इन्टु भी स्क्वायर, भी स्क्वायरको मतलब 200को स्क्वायर। अनि यसलाई सोल्भ गर्दाखेरि कति आउँछ? 40,000। अनि त्यसपछि काइनेटिक इनर्जी अफ बुलेट, अब बुलेट निकाल्नु पर्यो। अनि बुलेटको पनि के हुन्छ? 1/2 m2 v square। अनि के हुन्छ? 1/2 M2को मतलब 0.1 इन्टु भी स्क्वायरको मतलब 200को स्क्वायर। अनि यसलाई सोल्भ गर्दाखेरि कति आउँछ? 2000। अनि यसको रेसियो निकाल्दैौँ। Now ratio of bullet and gun is equal to 40,000 by 2000, that is 20:1 answer.